म्युजिक एन्ड फिल्म्स प्रालीको प्रस्तुति।
सेती। छ्या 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 छ्या, यता आइज।
छाइ कन मेन्दा खालाम्बे। छ्या छ्या मेन्दा के गन्दा आत्ता बेबे हे। ए लोजिनाको बाख्रा पो रहेछ, अहिले हेर है लोजिना।
ढुङ्गा हिर्काइदेऊ न फुपू।
छ्या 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 सरासर लैजा है लोजिना तेरो बाख्राहरू।
छ्या छ्या, खोर खोर खोर। सेती।
मैले के भन्ने र आदाङबासे? मैले भने जति 10 तोला सुन र 15,000 रुपियाँ राख्नुहोस् र लानुहोस्।
होइन जेठ दाइ, मेरो गोरुको 12 टका भन्नु त भएन नि।
सिँगौरी खेल्न आउनेसँग सिङ त जोड्नै पर्छ। त्यहाँ किन उभिराखेको छस्? भित्र जा।
दिदी, तलको मान्छेहरू के माग्न आएको?
तँलाई किन चाहियो?
झोटो पनि छ, सुन र पैसा पनि राखेको छ। भन्न, के किन्न आएको?
त कुरा बुझ्दैनस्। लाए खा।
सारी के मेदोङनेङ्रो मेनु उनेम मेत्सेना।
घरमा आएको कुटुम्बलाई हुँदैन भन्न पनि।
म अहिले नै बिहे गर्दिनँ।
के भन्छ यो? बिस्तारी बोल, बाहिर सुन्छ।
आमा त्यो सोते दिनुहोस् त।
हेर छोरी, उमेर पुगेको छोरी चेली सधैँ माइती घर बस्यो भने चोरी पारी हाँस्छन्।
मेरो बिहे गर्ने के को हतार? छेउघरी र पाजोतीको त बिहे भएको छैन।
माग्नु पनि त आउनु पर्यो नि, तँलाई त हजुर पो माग्न आएका छन् त।
आर हाम्बाङ के चोगुमिया। लौ त हजुर, हामीले सल्लाह गर्यौँ।
हामीसित भए जति राख्यौँ।
अब यो कुरालाई यहीँ रोकौँ। बरु म कुटुम्बहरू आउनु नै भएको थिएन भन्ठान्ने छु।
अब के को मोली मोलाई गरिरहने दाइ, छोरी चेली हामीलाई भारी हुँदैन।
कुरो के पर्यो भने हजुर, अहिलेलाई हामीसँग हजुरले भने जति सुन र पैसा भएन। कुटुम्ब गर्न आइहाल्यौँ, हाम्रो पनि इज्जतको सवाल छ। हजुरले भने जति हामी भोलिसम्ममा व्यवस्था गर्छौँ।
त्यो त तपाईहरूकै खुसी, भने जति पुर्याउनुहोस् र लानुहोस्। छोरी चेली भनेको कुटुम्बहरूकै हो।
त्यसो भए त घर पुगेर आइज, आउँदा पूर्णाकोतिर निस्केर आउनु। भोलि साँझसम्ममा कसै गरी आइपुग्नु नि। हौ रनाङ हेन्याङ तेङ पिरे।
ओ पछि हौ आखो खादप।
कहाँ पुगेर आइस?
डाँडा घरसम्म। ए नुमा, हिजोको मान्छेहरू किन आएको रे?
मलाई के थाहा, तँलाई किन चाहियो?
तैँले नभने पनि मलाई थाहा छ के।
के थाहा छ तँलाई?
तेरो बिहे हुने कुरा।
कसले भन्यो तँलाई नचाहिने कुरा?
गाउँमा सबैले त्यसै भन्दैछन्। भेना त राम्रो पो छ है।
के रे?
जोडा मिलेको छ।
तँलाई अझ चाहिँ नकुटी छोड्दिनँ। पर्खिन तँलाई। तँ मसँग बेसी जिस्किन्छस्?
आइ आइ हिप्तुङ सिङलाउ कोना। मेम्बे नाना बेसे।
भागेर कहाँ जान्छस्? हेर्छु नि।
आजु आजु हेर है, आइन समाङ अमेत्तेसे हो।
किन चलेको? लडौला है।
पर्खी भनेको ओइ। अब खाइस्।
के रे याक मेम्बी?
छ है।
लौ त हजुर, तपाईँले भने जति हामीले राखेको छौँ। अब कसो भन्नुहुन्छ आदाङबे?
पापनाबे के पोखे अलरितन तेम्से।
जे भए पनि कुरा सकियो नै। छोरी चेली भनेको कुटुम्बहरूको लागि त हो नि। तपाईहरूले जित्नुभयो, मै हारे।
हेर्नु त माई, कस्तो सही है।
कुथी खेम दुबा मेम्बी।
उठ छोरी।
बाबा। आमा। माई।
तिना बेने यहाँ बेने यहाँ Meha benne. Hata सम्मान lokemba.
तिमीहरूको जिन्दगी फलोस् फुलोस्, राम्रोसँगले घर गरी खानु।
ल यता ल्याऊ त।
कुलघरको इज्जत थाम्नु।
कस्तो लजाएको? पथाङ ल्याउनु त माइली भाउजू।
लौ यहाँ छ। पथाङ खोइ त?
यी आमा पथाङ।
हेरन्धोज, भित्र गुन्द्रुक गाडी तयार गरिस्?
यति यति पानी, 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 यति यति पानी। यहाँबाट जान्छु, यहाँबाट जान्छु, यहाँबाट जान्छु, यहाँबाट जान्छु।
अरे यो लोजिना त यहाँ पो रहेछ। तेरो घरमा आमाले खोजिरहेको थियो, छिटो जान्छ रे, पाहुना आएको छ।
आतन के गेरेङ्गे बेरबेन्ची
ल तिमीहरू खेल्दै गर है।
तल्लो गाउँसँग डुलेर आएको मैले भाउजू।
हाते आउवा मोए।
नुमाको घरदेखि आएको रे।
ए माके, तँलाई दुईटा पाङ्ला लागेको थियो, ल्याइदे है। ल। यति यति पानी, यति यति पानी।
ह हरा गोरु हबा हेरङ सुबाबे हौ।
यति
Atun thawai ni ho. Anggang ho ame tunga mayang la.
कहाँ गएको थिइस्? ल हात खुट्टा धु, यो खाजा पाहुनाहरूलाई दे।
खोइ आमा, त्यो पिरा दिनु त। आह, छोरी ज्वाइँहरू राम्रै रहेछ त।
सबैलाई ठिकै छ रे। छोरी दोजिया रहेछ, त्यसैले समाचार लिएर आएका रहेछन्।
कति समय भएछ त?
3 महिना भयो रे। एउटा एउटा गर, पोख्लास् नि। पहिला दाहिनेपट्टि बस्ने सोल्टीलाई दे।
आल्लो गुस्सा से हा पाङ ना बबे।
अब यही लोजिनालाई त होला नि।
कन्मेन सानिरो या मियाङ सानिरो ए आसिक पेसे पिरमाङ खुने विश्वास आयो पुङाङ वारारो।
ओरिलो।
ए लाउपा हेके नाम पाएके उलाङ वारारो।
ओरिलो।
ए तुतु तुम्बुसे तुम्याङ तुम्बुसे ए परेवामा कुर्से ए साम्जेक मन्दम दाङबा ठाकुर से
ओ ओरिलो।
ए इतु बाए पोङला पातु बाए पोङला सोक्तु बाए केला।
परेमा हुन्छ सायद नुरा हो।
यो कान्छिना पनि ठुली भइसकेछ। माथि खाटमा बस्दै गर है।
के हेरेको?
केही होइन।
ए सेवारो, सानी बुहारी पो आइपुग्नु भएछ।
सेवारो।
घरमा सबै आराम सन्चै?
हजुर, सबै सन्चै हुनुहुन्छ।
ल खाजापानी लिँदै गर्नुहोस् है। होइन, अझ पनि सकिएको छैन।
सर त बाबा आमालाई कस्तो छ?
राम्रै छ।
ए, माईको खुट्टा सुन्निनु कम भयो?
अँ, अहिले अलि ठिक छ। भेना देखिनुहुन्न नि?
लेकको गोठमा हुनुहुन्छ।
मामु
आए आमा, तिमीहरू बस्दै गर है, भरे गफ गरौँला।
चम्किलो धुलाई सित्तैमा सलाई।
अब सुनाउँदैछौँ निला थापाको स्वर। सङ्कलनकर्ता हुनुहुन्छ मणिराम राई।
त धान नाच्दैनस्? कान्छिना त नाच्दैछ त।
अहिले हेर्न तँलाई, नजिस्काई मलाई।
मायाको खुट्टा ठिक भयो रे?
अँ, अलि ठिक भयो। आमाले घरलाई धुप लगाउनु भयो, पञ्चमी भाकल पनि गर्नुभयो।
ए, अनि सेती बाख्रा ब्यायो?
अँ, ब्यायो।
के ब्यायो?
दुईटा नै पाठा। ए अँ, हाम्रो त्यो दुङदुङे बोकालाई त नि तुम्बाहरूको खैरी कुकुरले टोक्यो, अनि दाजु र काका मिलेर त्यसलाई बन्दुकले हानेर मार्यो नि।
अनि खैरीको बच्चा थिएन?
थियो नि, खैरी बाउला भन्थ्यो।
ए, यसपालि त गैरी खेत पनि रोप्यो होला?
अँ, बुवाले उकास्नु भयो, बरु सिमसारे चाहिँ अदिया रोप्न दियो।
ए, अलि उता जा त।
ए साँच्ची नुमा, आमाले भन्नुभएको घर जान्छेस् अरे।
तेरो भेनालाई सोध्नुपर्छ।
माया पनि जसरी पनि लिएर आइज भन्दै हुनुहुन्थ्यो।
त्यही त, तेरो भेना आएपछि सोध्नुपर्छ।
अनि भेना चाहिँ कहिले आउनुहुन्छ?
अझै हप्ता दिन लाग्छ होला। भोलि सामल पुर्याउन जानुपर्छ, त पनि जान्छेस्?
अँ जान्छु, टाढा त छैन होला।
धान नाचिसक्यौ?
अँ, पाहुनाहरू त खालि इत्रिन्छन् मात्र।
गल्यो होला, सुत, म ओढ्ने निकालिदिन्छु है।
एउटा सोल्टीको आँखा त बाङ्गो रहेछ कि।
त्यसरी झार्दा अगाडि नबढ भन्दैछु है होजाङ।
अनि सम्हालेन भने त भाँचिहाल्छ नि।
ल आइपुग्यो।
ए, बुहारी पनि त आइपुगेछ। बुहारीको अगाडि आउनेलाई त चिनिन नि।
हाउ रानाहाङ, अब तेरो पालो। ल। ए, उसको बहिनी पो रहेछ।
गाउँघरतिर ठिकै छ बुहारी, अनि मेरो घरतिर कस्तो छ?
सबै राम्रै छ है काका।
खोइ खाजा के पनि ल्याएको छैन?
जाँड ल्याइदिएको छु।
भनौ भनौ बुहारी, साह्रै तलतल लाग्यो।
ल काका लिनु।
कन्जै थोदो युक्से हौ रनाङ।
के पो गर्छौ? म त कस्तो तर्से। नजिस्क त।
ओ राने, खाजा खान आइज।
लु थिदुङसे पछि हौ रनाङ।
ल आए।
बुहारी, सम्धि सम्धिनाज्यूहरू आनन्दै हुनुहुन्छ?
राम्रै छ है काका।
भेनालाई भन्न।
पख्न, अहिले बनाउला नि।
फिर्दा यो झुन्डाइरहेको कालिज पनि लानु है।
हिजो शिकार गर्दा मारेको। काकाको घरमा पनि अलिकति छोडिदिनु नि।
कहिले आउने घरतिर?
2-3 दिनपछि झर्छौँ, नत्र त्यो रत्नेको घरै बन्दैन।
अब हामी पनि लागौँ लोजिना।
लु सोल्टिनी।
ओझाङले बुहारी त पाएकै हो।
किन नभनेको भेनालाई?
त्यत्रो मान्छेहरू देखिनस्?
त्यसो भए जान्दैनस् त?
तेरो भेना आएपछि भनौँला।
अनि कहिले आउँछ भेना?
2-3 दिनपछि त आइहाल्छ।
अझै 2-3 दिन बस्नु?
बल्ल बल्ल आएको छस्, बस्न।
होइन, घरमा चाँडै आउनु भन्दै थियो।
मैले बस्नु भन्यो भन्न, तँलाई केही गर्दैन।
बुहारी, बुहारी, माथि हेर त, हाम्रो ओझाङ त होइन।
आमा, आमा, बाहिर निक्लनु त छिटै।
के भयो? कसलाई ल्याएको हो डोलीमा? ए, हाम्रै ओजाङ जस्तो पो छ।
के भयो काका, के भयो?
त्यस्तो अतालिनु पर्ने केही छैन।
ओजाङ, के भयो बाबु?
के भयो केटा हो?
लौ न नि, के दशा लागेछ यस्तो? के भयो नानी?
त्यस्तो केही नि भएको छैन। निधारो छिटेर टाउकोमा लाग्यो। टाउकोमा त्यति चोट लागेन।
बिस्तारै
खुट्टामा लागेको हुनाले हिँड्न नसकेर डोलीमा ल्याएका हौँ। डराउनु पर्ने त्यस्तो केही छैन।
बिस्तारै नि, बिस्तारै चढ्नु। ल बिस्तारै।
बिस्तारै बिस्तारै
बिस्तारै।
अहिले कस्तो छ ओझाङ?
अहिले अलि ठिक छ। पहिले त म बेहोस भएछु, केही थाहा भएन। अहिले चाहिँ खुट्टा अलि दुख्छ, त्यति मात्रै हो।
धन्नै केही भएन। होइन, यो घाउमा लगाउने औषधि के के जाति हुन्छ भन्थ्यो नि।
तपाईँ किन चिन्ता मान्नुहुन्छ सुमाए? त्यो त तेल तताएर 2-3 दिनसम्म सेकाउने, त्यसपछि ताकतको लागि अन्डा, मह, काँचो सिमरिक मिसाएर खुवाउने, ठिक भइहाल्छ नि।
जान, के भएको यो?
मामु, सानो बुहारीहरूलाई खाना दिँदै गर है।
हुन्छ।
के तताएको दिदी?
तेल तताएको।
के गर्न?
तिमीहरूको भेनाको खुट्टा मालिस गर्न।
भेनालाई त कति माया गर्दो रहेछ।
धेरै नइत्राउ है मोरियो। म आएर खाना दिन्छु है।
अमेरिकी रक्षा मन्त्री डोनाल्ड रम्सफेल्ड आज अफगानिस्तानको भ्रमणका लागि त्यसतर्फ जानुहुने भएको छ। अफगानिस्तानमा अमेरिकी कारवाही सुरु भए यता वरिष्ठ अमेरिकी अधिकारीको यो पहिलो भ्रमण हुनेछ।
कस्तो तिमी त अलिकति दुखेको पनि नसहने।
बिस्तारै।
कस्तो बच्चा जस्तो, एकछिन नचल त। खै तिम्रो सर्ट चार त, ढाडमा पनि डाम छ जस्तो लागेको थियो।
ठिकै पर्यो।
के रे?
किन इत्रिनु पर्यो त? किन के भयो?
रेडियो लिन आएको।
ल ल हिँड, खाना दिन्छु। मात्तिएको मान्छे।
कता हिँडेको हौ साली नानी?
भेना।
के भयो साली नानी?
भेना, भोलि घर जाने भनेको, दिदीलाई घर ल्याउनु आमाले भन्दै हुनुहुन्थ्यो।
दिदीलाई लाने नै हो त?
अँ।
अब दिदीलाई लाने नै भयो, उसको सट्टा तिमी बस्छ न, हुन्छ? खोइ साली नानी त केही बोलेनौ नि, कि बिरामी भेनाको माया लाग्दैन कि क्या हो? अब तिमी चाहिँ मसँग बस्छौ भने नि तिम्रो दिदीलाई पठाइदिउँला, हुँदैन र? लोजिना, लोजिना, ओ साली नानी पर्ख त।
के भयो लोजिना?
भेनाले, भेनाले।
के गरे भेनाले?
भेनाले तँलाई घरमा नपठाउने रे, पठाए पनि
पठाए पनि के?
पठाए पनि तेरो सट्टामा म बस्नु रे।
धत लाटी, तेरो भेनाले जिस्काएको पो त। किन जिस्काएको?
त्यसै जिस्काएको पो त, अब रुन्छ भनेर के थाहा।
तिमीले जिस्काएको थाहा पाउँछ त यति सानीले?
ल भइहाल्यो, अबदेखि जिस्काउँदिन ल लोजिना। बरु तिम्रो दिदी र म दसैँमा घर आउँछौँ, बा आमालाई भनिदिनु ल।
थेगे जोक्पाबी खदक मेरुको बेसँग यसो पाबी।
नुमाको आमा दक्षिणा राखिस् के?
थालको छेउमा छ।
नुरमे दासमे इदी हिङाम्यु लुपाङमी नुरिक चोगामे जामे बोन्दामे थेरामे शान्ति के बालुवाते।
आयु पुरा होस्, कुलघरको इज्जत राख्नु, दुःख पीर कहिले नपरोस्। ए ज्वाइँ साहब, बेहोस भएको जस्तो छ।
के भयो?
नुमाको आमा, चिसो पानीले।
के भयो? हतारको बेला सामान पनि कहाँ राख्छन् राख्छन्।
थेल अर्याङ ग्याङबी बाङमिया पोखेमे आ लुदिना भेदाङमे गोते दारे।
खोल न।
ज्वाइँ, ज्वाइँ।
ओजाङ पोगे हौ।
ज्वाइँ, ज्वाइँ साहब बिउजुनु भयो जस्तो छ।
औ उठ त।
थे बोखबे बाङमिया।
के भयो ज्वाइँ नानी तपाईँलाई?
अलि चक्कर आयो, कहिलेकाहीँ यस्तै हुन्छ।
अस्ति त्यो आरा धरानमा घटना परेपछि उसलाई अलि बिसन्चो हुन्छ।
जङ्गली मन्साएर युमालाई धुप लाउनु पर्ला। ए नुमाको आमा, तेरो पालो, टिका लगाइदे त।
लु बोट हाल।
लु मैले बोट राखेँ। लु मैले पनि।
ए लोजिना, फेदाङ्मा तुम्बालाई तितेपाती धुप लिएर दे भनेको सुनिनस्?
कहाँ छ?
मतानको बलामा सिउरेको छ।
तिमीहरू खेल्दै गर है।
ल ल अब मेरो पालो हैन? हो खोइ छोड त माखे। ल लागेन। ए सुन्तली घुइदे त मेरो पालो।
थाक्चु लुङ के गेरे थाक्चु लुङ माङमी आप्चाना घाट पुङमी घाट नो आप्चारा पुङमी माङे थाक थाकुम्मा बु हाङमा ए आसी रुङसी बे लेखे ओ आहिङ लुङ हिङ बे लेखे ओ ए सुनु ए युमा हाङमा ए जेदो।
पानी।
याब सम्म नुमा।
नराम्रो कुरा त केही पनि छैन, बिस्तारो बिस्तारो ठिक हुँदै जान्छ।
फाकालको चोकमा मेबुङ नेम्बी।
मेन्जोक मुसाङ नो थेयाङ मलानन।
भेना।
मेङहा पुमा मै पाङमी बेङ्गम कुखेरु पाङमी बेले गुदिनेङ्गम कत्तु रहेछ।
हौ हेन हेने हेन मिसान टेम्से हौ एफेराङ मातन बेबे हौ।
आमा साह्रो नरुनु न फड्को होला।
दिदी, दिदी।
लु खोक्सुम हो चिहारा आखो खा आधा ठिक अच्छी सुम्सी लिसी लु मोखे।
अयो ओजा हाङले इक्सा खाम्बे इङ्ग्रह।
सम्धिज्यू, अब बाटो पो लाग्न पर्ला। हजुरहरूबाट छेकबार हुँदैन भने छोरीलाई घर लिएर जानु पर्यो।
ऊ आफ्नो आमा र बोजू भेट्थ्यो।
भर्खरै छोरो बितेको छ, बुहारीलाई अहिले नै माइत पठायो भने हामीलाई पनि न्यास्रो लाग्छ। 3 मासे काम राखेका छौँ, समय बित्न कति लाग्छ र?
बुहारी, तिमी त हप्ता दिनपछि मात्रै आउने होला।
अँ काका, हाम्रो घरतिर पनि त्यसै भनिदिनु होला।
ल हिँड, जानु पर्यो है।
हस्,
लोजिना उसको दिदीको साथी बसोस् होला। सम्धि सम्धिनीज्यू।
हुन्छ हजुर।
लोजिना, त दिदीको साथी बस, 2-4 दिनपछि म लिन पठाउँछु।
आऊ नानी।
ल हिँड।
हेर मामु, दुई जिउ भएको बेलामा यसरी पिर गर्नु हुँदैन, पेटमा भएको बच्चालाई असर पर्छ। पिर दुःख कसलाई छैन? छोरो बिते पनि हामीले त तिमीलाई नै हेरेर चित्त बुझाइरहेका छौँ। गर्भमा रहेको बच्चालाई हेरेर मन बुझाउ मामु। बस न नानी। लाऊ यो अलिकति माड खाऊ। कसले पठायो बुहारीलाई पानी भर्न?
मैले त नजानु भनेको थिएँ, कुन बेला गएछ।
दिदी, ओ दिदी,
ए ला, ए लौ, अरे के गरेर हिँडेको होला नि यस्तो?
के भयो दिदी, के भयो दिदी?
यस्तो जिउ भएको बेलामा ख्याल गर्नुपर्छ भनेको होइन? उठ
बिस्तारै उठ।
लु हिँड, बिस्तारै बस। चोट त लागेन?
छैन।
पूर्ण भाउजू, पूर्ण भाउजू, दिदी साह्रै बिरामी छ, छिटो उठ्नुहोस् त।
आमा उठ्नु त, लोजिना कराइरहेको छ, बाहिर के भयो जस्तो छ।
के भो, साँझसम्म त ठिकै थियो त।
पेट दुख्यो भनेर लडीबडी गरिरहेको छ।
हिँड त हेरौँ।
आयो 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 आयो।
बुहारी के भयो? तिमी गएर फेदाङवाला बोलाऊ। पूर्ण, माइली भाउजूलाई करा त, यहाँ बुहारी बिरामी छ भन्। अरे के भयो के भयो?
माइली भाउजू, माइली भाउजू आऊ,
नानी यता आऊ त, यहाँ दिदीको हातसम्म।
आऊ त, अलि बिमारी छ।
नरो नरो। अरे लडेको थियो, पेटमा दखल परे जस्तो छ।
दिदी, दिदी,
त्यसरी नकराउन बुहारी, फेरि के केले छोप्छ। छिटो आऊ त माइली, हेर न बुहारीलाई के भयो।
होइन के भयो?
लौ लौ न लौ न लौ न माइली, छिटो, के भयो यस्तो बुहारीलाई?
ला छोपे जस्तो छ। पूर्ण सिरक मिलाउ त, बिरामीलाई अप्ठ्यारो भयो।
छिटो हेर न, ल मलाई नै यस्तो
दिदी,
खै नाङ्लो साङ्लो केही छैन?
हुनुपर्ने। के भयो माइली, यसको गर्भ झर्छ जस्तो छ। बुहारी, मामु, मामु, पूर्ण जा गएर पानी लिएर आइज बाहिरबाट, सानी बुहारीलाई पनि लिएर जा।
होसमा आए जस्तो छ। लोजिना आऊ।
माइली के गर्ने होला अब? आयो आयो, लौ न माइली, के गर्ने होला, के उपाय छ? नरो बुहारी नरो,
छेन गिला बाई नुमाई केनाङबी। आखेनी केनिङ आदुकाङ के वाबे नुमाई। हिङ मेङ्गो किम्बा वा। कङखिनिन पुले पुआङ चकना बाङ थाकना ब्याङ सुपना बा के वा माबो।
मैले जीवनमा खुसी के हो, सुख के हो, भर्खरै चिन्न मात्र थालेको थिएँ। तागेर निङमा फुमाङले मेरै खुसी देख्न नसक्नु पर्ने के थियो र?
अनि मेन्समा सारेको सुखी वाङको आबाङ्गी माबो मेम्बी।
सन्चै छस् नुमा?
ओहो बोजू, म त्यत्रो त बुनिसक्नु भएछ नि।
उन्चुन सुरुङाङ टिन घर्यानिल तेरु।
हामी तसँग बजार जान सल्लाह गर्न आएको नि।
म त जान्न, लुगा पनि छैन, गहना पनि छैन।
केन्देङ केन्जुमले पेगी क्यामे पेगेना।
आज हामीलाई अलिक हतार छ, मेलाको दिन चाहिँ तयार भएर बस्ने।
ल हामी गयौँ है नुमा। त्यस्तो भएको थियो कि?
ओहो, सोल्टिनीहरू पनि आउनु भएको रहेछ।
अपुइ सोल्टीहरू नमस्ते।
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 धान नाच्ने होइन त?
नाच्ने नि सोल्टी, किन ननाच्ने?
धान हुन हौ सोल्टिनीहरूलाई।
नुमा, ए नुमा, ए प्वाजुती नुमा त गयो त।
तपाईँहरू नाच्दै गर्नुहोस्, हामी साथीलाई लिएर आउँछौँ है। जाउँ।
ल जाउँ। ए नुमा, के भयो तँलाई?
केही पनि भएको छैन है।
पाहुनाहरू रिसायो होला।
होस् कि राखोस्, छोड्दे त्यो कुरा, जाउँ हिँड खाजा खाउँ।
त चिता म पुर्याउँछु भनेको यही हो साथी हो। धान नाच्ने होइन त सोल्टिनी? औ साथी हो, सोल्टिनीहरूको हात समात न।
तपाईँ मेरो साथीहरूसँग नाच्नुहोस् न है।
पाहुना साहब, हाम्रो साथी नाच्दिन भने पनि हामी चाहिँ नाच्न तयार छौँ नि।
मेरा साथीहरू छँदैछन् नि पाहुना साहेब। यहाँ सोल्टिनी ननाच्ने भए त म पनि नाच्दिनँ। हेर्नुहोस् सोल्टिनी, मरिलानु के छ र? बाँचुन्जेल न हो हाँस खेल ख्याल ठट्टा गर्ने। उमेर ढल्केपछि त रमाइलो गरौँ भन्दा पनि पाइँदैन नि।
हाम्रो त उमेर नै पो ढल्किसक्यो।
त्यसो भन्नुहुन्छ भने त हामीले आफूलाई बाजे भने भइहाल्छ नि।
हौ साथी, आजदेखि मलाई बाजे भन है।
ल है बाजे, मङ्सिर आउँदैछ, बजु फकाऊ है।
के भन्छ यो? बरु जा खाजा भनेर आइज।
ए यिनीहरू यता पो आएर धान नाच्दो रहेछ।
हेर्न, उताबाट यता आएको, यता आएर पनि धान नपाइने भयो।
ए नुमाको पछि लागे जस्तो छ।
सोल्टिनी।
ल सोल्टिनी, अघि तपाईँले भनेको मान्यौँ, अब हामीले भनेको पनि मान्नुपर्छ। मिठो भए लोभैले, नमिठो भए शर्मैले। के गर्ने, सिस्नुको बोट चढ्न सकिँदैन, दुःख पिर लुकाउन सकिँदैन। हाम्रो सौगात जुठो मात्र पारिदिए थाङ्नेको छोरा माग्ने गति पर्ने थियो कि?
होइन, म त कहिले खाँदिनँ त।
हेर्नुहोस्, यति त खानै पर्छ, नत्र तपाईँले हेपेको ठान्नेछु।
रातभरि धान नाच्दा नाच्दा निन्द्राले घर कसरी जाने? रनमाया ल।
ए हेर त,
नुमा
पछि नै लागे जस्तो छ।
ए हेर्न, ए साथी यतै पो आउँदो रहेछ।
अरे ल, सोल्टिनीहरू त यहाँ पो हुनुहुँदो रहेछ।
ल राम्रै भएछ, यसपालि त तेरो भे खाने भएको। लु छान हौ, एउटी त हामी फकाइहाल्छौँ नि।
साँच्चै हो त?
साँच्चै त हो त। लु लु हिम्मत गर त।
लु यहाँ सोल्टिनलाई छाने रे, लु फकाओ त।
अर्काको छोरी चेलीलाई बाटो बाटोमा छानेर पाउने भए त भइहाल्थ्यो नि पाहुना साहेब। त्यसो गर्न चाहिँ तमरमै गएर एकपल्ट मुख धोएर आउनु पर्ला।
ठिकै छ नि, तपाईँहरू चाहिँ लोकन्ती भएर पछ्याउनु होला, साली पनि भनौला कि कसो सोल्टिनी?
हुन्छ नि, लिम्बूकै छोरा हुनुहुन्छ भने रित पुऱ्याएर माग्न आउनुहोस् न गाउँतिर। साली मात्र किन, जेठानी र सासू पनि भइदिउँला।
सेवारो।
सेवारो।
ल हिँड जाउँ।
नुमा ला
जाउँ।
नुमा सोल्टिनी।
हाम्रो नुमाको तर्फबाट पाहुना साहबलाई चिनो भयो।
सोल्टिनीहरू कुरा चाहिँ पक्का पक्की भयो है। म त आउने भएँ नि इङ्मेवा लिएर। लुङ्गा साहेबहरू दुःख नमान्नु होला है, हामी त तपाईँहरूसँग कुटुम्बेरी गर्ने पो सल्लाह गर्दैछौँ।
भइहाल्छ नि, यिनीहरूको गोठाला गर्दा गर्दा हामी थाकिसक्यौँ। यसो कुटुम्बले आँटे त
हामीलाई हलुङ्गै पो हुने थियो।
बजार यम्पा गई।
ठुलै उठ्यो है। मा ए मलाई सुहायो।
के खेमलु?
यता आइज त, आइज न। फुल लगाइदिँदैनस्? कस्तो लाग्यो?
राम्रो छ।
ला।
छोड्छु तँलाई? कहाँसम्म भाग्दो रहेछस्?
मेगी सेसेने मेगी सेसे मेगी सेने मेगी सेन
तँलाई आज चाहिँ नकुटी छोड्दिनँ। पर्खिन, आज चाहिँ तेरो कहाँ छोड्छु र?
आल्लो आल्लो मच्छौ।
अब फेला परिस्।
के गर्यो फेरि यो लोजिनाले?
माके, त घर जा ल, म गैरी खेत हुँदै जान्छु। ल।
उनीहरूको कुरा मात्र सुन्नुपर्ने, मेरो एउटा सुन्दैन।
नुमा तल तलाई माग्न आएको छ, फेरि बिहे खानु पाइने भो।
किन रोएको लोजिना, किन रोएको? ए यो त यहाँ पो रहेछ, हिँड तल, खाजा दिने बेला भयो।
एकपटक मलाई जबरजस्ती देऊ र पनि पुगेन। मलाई बेची खाने चिज जस्तो ठान्यौ कि क्या हो? म तिमीहरूको गाई बस्तु त होइन नि। म बिहे गर्दै गर्दिनँ।
के भन्छ यो, सबै तेरै लागि त हो। तँ त भाग्यमानी रहेछस् र त फेरि पनि माग्न आएका छन्। हिँड छोरी तल, खाजा दिन अबेर भयो।
तिमीहरू जेसुकै भन, म चाहिँ मेरो लोग्नेको घर जान्छु।
हेर छोरी, लोग्ने नभएपछि लोग्नेको घर जति नै आफूले आफ्नो सम्झे पनि आफ्नो हुँदैन। बितेको लोग्नेको घरसँग बाँध्ने डोरी भनेको छोराछोरी हो। तेरो पनि त छोराछोरी भइदिएको भए हामी किन यसरी जोड गर्थ्यौँ र?
तिमीहरू जेसुकै भन, म यो बिहे गर्दिनँ।
यो केटीको कस्तो ढिपी, तेरो बाउले थाहा पाउनुभयो भने मार्नुहुन्छ तँलाई। तँहरू तल पाहुनालाई खाजा दिन अबेर भयो, हिँड। लोजिना तल हिँड।
Allo ake jogumbe adangbase.
तपाईहरुले भने जस्तै भयो, धेरै कुरा गरे बेला मात्रै टर्छ। अब कसो भन्नुहुन्छ आदाङबासे?
जति गरे पनि छोरी चेली त कुटुम्बकै हुने रहेछ, माइतीको त माया मात्रै रहेछ। खैनुमा ज्वाइँ नानीहरूलाई खाजापानीको व्यवस्था गर,
खै यसलाई पनि के गर्ने, बिहे गर्दिन भन्दैछ।
त्यसको खुसीले हुन्छ कि क्या हो?
ए लोजिना जा, नुमालाई लिएर आइज।
नुमा त छैन त।
के भन्छ यो?
त छैन त।
पहारा बियाङ याक्ला बा।
कहाँ हुनु नि, भाडा गएको भएदेखि यतैबाट गइहाल्थ्यो नि, पहिलाको ज्वाइँको घर जान्छु भन्दै थियो। लुगाको पोको पनि छैन, नुमा पनि छैन।
आल्लो आके जोङबे आति गोमनाबे।
खै के गर्ने गर्ने।
के गर्ने अब, रित थापिसकियो, जहाँबाट भए पनि खोजेर त ल्याउनु परिहाल्यो। भित्र को हुनुहुन्छ?
को ह?
हामी पो हौ सम्धिज्यू।
ए सम्धिज्यू, सेवारो।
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 बस। हेर बुहारी, हामीले तिमीलाई यो घरबाट निकाल्न लागेको नठान। हामीले त तिमीलाई पूर्णालाई जत्तिकै माया गरेका छौँ, छोरीलाई भन्दा बढ्ता माया गर्छौँ। तिमी त हाम्रो छोराको नासो हौ, नासो। तर मान्छेले आफ्नो लागि मात्रै सोच्नु हुँदैन। आफ्नो लागि सोच्ने हो भने त हाम्रो छोरो छैन, हाम्रो बुढेसकालको सहारा भनेको नै तिमी नै हौ। हामी हुँदैन भन्न पनि सक्थ्यौँ। सम्धि सम्धिनीले रित समातिसक्नु भएछ। एकचोटि माइतीको इज्जत पनि सम्झ बुहारी। हामी त कति नै बाँच्छौँ र बुढेसकाल लागिसक्यो, तर तिम्रो त लामो जीवन बाँकी छ बुहारी।
बेउलानु बेउलिया हुन्छि उक्लाङ फाक्ताम ब्रमसिमे नुरिक आ।
नुरी फाक्तिस्या हौ, आक्रम लकन्दी लकन्दी सिनबे हा।
ल हेर लोजिना, जाउँ अब ढिलो भइसक्यो। सेवारो अल्ला सेरिरो।
सेवारो।
सेवारो। नुमा राम्रो गरी बस्नु है।
आरामै भाउजू?
आरामै।
पाहुना पनि हुनुहुँदो रहेछ।
ल है केटा, म बन्दुक राखेर आइहाल्छु। अन्तरे घोडा लगेर बाँध।
ल सेती आइज।
यिनीहरूलाई मान्द्र निकालेर देऊ त। तिमीहरू को को जान्छौ हौ बाल चतुरे मेला?
ल दाइ।
लो।
जान त जान्छौँ, तर खेजेक होला जस्तो छ। त्यो दाइले कुट्नु भएको थियो नि राँकेमा, याङनामको रणवीरे रामनवमीमा पनि निहुँ खोज्दै थियो।
अस्ति नवमीमा म नभएकोले त्यसले फुर्ती लगाएको। यसपालि बाल चतुरेमा म पनि जान्छु। सालेको दुई चारवटा करङ भाँच्नुपर्छ, सब ठिक भइहाल्छ।
छोड्नु चाहिँ हुँदैन है सालेलाई यसपल्ट। अरे हो दाइ अघि छ भन्दैमा हामी देवरलाई हेप्नु त भएन नि भाउजू।
तिमीहरूलाई ठिक लाउन तिमीहरूको दाइकै सह लिनुपर्छ र?
हेर हेर, अरे भाउजूले फुर्ती लगाएको।
हौ डम्बरे, जारी तिर्न सक्छस् भने लैजा हो तेरो भाउजू। पहिला त रसिली कसिली थिए, अब त रस पनि सकेछ।
लाज सकिएको मान्छे देवरहरूको अगाडि बोल्ने पनि बोलेकै छ, नबोल्ने पनि बोलेकै छ।
गिर्याङ दाई त्यति साह्रो त नभन है, नेनेद्रे फाच्चा बेकाङ खेजहरू।
पहिला पो त्यो फाक्तेपे ओझाङ छिटो भएर मात्रै, अब त मेरो भइसकी, छोडेर कहाँ जान्छ? यो केटाहरूलाई अलिकति जाँड छान्न लाऊ है मनमालाई भनेर।
आक्को हौ गिरियाङ, निकै गतिलो पो भेटेछौ त हौ। 8 पोल त मलाई पनि नबिर्स है।
भइहाल्छ नि सानो काका, बाँडी चुडी खाउँला नि।
होइन हौ गिरियाङ, डाँडाघरेसँग तिमीहरूको झगडा मिलेको ह?
किन मिल्थ्यो?
होइन हौ, म मासतिरबाट फिर्दै गरेको, डाँडाघरे त्यही मुद्दा परेको सिमानामा साँध मिचेर गाह्रो लाउँदै थियो नि त।
साँच्चै हो के?
साँच्चै त हौ, मैले किन ढाँट्नु, नपत्या आफै गएर हेर त।
त्यो गोरुलाई
हेर्नुहोस् न आमा, के गर्न लागि जस्तो छ।
के गर्न लागेछ है? डम्बरे, ए डम्बरे, डम्बरे हौ, एकछिन यतातिर आइज त। तिमीहरूको दाइ नि लौरो लिएर उकालोतिर लाग्यो, झगडा गर्छ जस्तो छ, गएर रोको रोको। तन्तले थेल अघिमा त्यो तेम्से केन्दवन।
कसले तँलाई गाह्रो लगाउनु लाग्यो?
गिरियाङ के भएको?
साले तेरिङमा गोरु
बाउला के हो गिरियाङ?
तँलाई कहाँ छाड्छु र? तेरिङमा साले छोडियो मलाई। तँलाई अर्काको साथ मिचेर कसले गाह्रो लाउला?
के भयो गिरियाङ? ए गिरियाङ, तिम्रो साथ मैले कहाँ मिचेको छु? तिम्रो साथ कुन हो भन त?
त्यो उतिसको रुख हो,
होइन, उतिसको रुखदेखि त यतै लगाएको छु त गाह्रो।
तै पनि गाह्रो लाउने भएपछि एकपल्ट सोध्नु पर्दैन? ए अन्तरे हिँड।
ठिक र म नानी
निकै साह्रै हिर्काएछौ नि डाँडा घरेलाई।
के को हुन्थ्यो, स्वाङ पार्छ नि।
जे भए पनि हात चाहिँ छोडिहाल्नु नहुने। फेरि सम्बन्धमा पनि तिम्रो दाइ जस्तो मान्छे गाउँघर छरछिमेकमा झगडा गरेर साध्य हुन्छ?
तिमीलाई यो गाउँको बारेमा केही थाहा छैन। फेरि यो गाउँलेहरूलाई कज्याउन यसै गर्नुपर्छ। फेरि मलाई आइमाई केटाकेटीले यस्तो उस्तो भनेको मन पर्दैन।
तिमीलाई कसले सम्झाउन सक्छ? जेसुकै गर।
तेरो पहिलाको लोग्नेलाई जस्तो कज्याउनु खोज्छस्?
आमौ
थे पोखे
कुखुरा एउटा समात्न लगाइदिनु त।
त आफै भन अन्तरेलाई, तर त्यो सानो भाले चाहिने, ठुलो त नाहेनलाई भाकलेको हो।
ए अन्तरे, त्यो सानो चाहिँ भाले समात त।
किन हौ?
मनमाया, तेरो भाउजूलाई भनेर एक बोतल रक्सी लिएर आइज।
भाउजू, दाजुले भनेको एक बोतल रक्सी दिने रे।
उता थराममा छ, लिएर जाऊ।
ल है दाजु, गल्ती भइहाल्यो, माफी पाऊँ।
नो नो, कुन्छ गुम्बु कोही बेला यस्तै हुन्छ, तर रिस चाहिँ अलिक कम्ती गरे गिरियाङ।
भइहाल्छ नि दाइ, यो चाहिँ शिर उठाउने रो।
होइन, निकै साह्रै हिर्काउनु भयो क्या गिरियाङ दाइले हाम्रो दाइलाई।
मेम्बे, त्यति साह्रो त होइन, तर लात्तीले लागेर भित्तामा बजारिँदा त आँखामा तारै देखियो नि।
ल पुग्यो अब।
यही घर हो सोल्टिनी?
हजुर।
ए मनमाया पो रहेछौ, यता आएर बस न।
के भो, कहाँ हिँडेको तिमीहरू?
तपाईँलाई लिन आएको।
तिमीहरू जाओ, म भरे आइहाल्छु।
भाउजूले नछोडी लिएर आउनु भनेको छ।
जाऊ ठुले, घरमा आमा सुर्ताउनु भयो होला।
ल अन्तरे, यिनीहरूले लिएर जा, म भरे आउँछु।
फेरि फेरि त अरे थानान्छ नगर है।
सोल्टिनी खाना खान तयार हुनुहोस्।
आमा खानु नि, म एकछिनमा खान्छु।
होइन, तँ पनि खा, त्यसको आउने नआउने टुङ्गो हुँदैन, बरु म पस्किदिन्छु।
यसलाई पनि घर पठाउनु पर्ने आमा, उता पनि बितिसक्यो होला।
हुन्छ नि, अहिले सल्लाह गरौँला नि।
भाउजू लिनुहोस्।
ए उठ उठ भनेको सुनिनस्?
आम्बे, के गरेको गिरियाङ?
छोड्नुहोस्।
यसलाई त
मैले तेरो खानदानमा बस्नु पर्ने?
लु लु त, बुहारीलाई हात लगाइ हेर त, यही अगुल्ठोले तेरो टाउको फोरिन भने नि मैले तँलाई जन्माएको होइन, बुझिस्? अलक्षिणा। जा त मनमाया, कहाँ जाँदो रहेछ हेर त।
तँ चाहिँ किन नसुतेको?
त्यसै हौ।
सासूले भनेको तँलाई भोलि बिदा गर्ने रे।
त पनि जाऊ न।
मलाई पठाउँदैनन् होला, त सुतै।
ल।
लोजिना, यहाँ तेरो भेनाको बारेमा घरमा केही नभन है।
किन नभन्नु?
घरमा बित्थामा चिन्ता गर्ला।
मोटे भुँडे।
भेनालाई त्यसो भन्ने हो? ल सुत।
दिदी त कहिले आइस?
जे जस्तो भए पनि तैँले घर छाडेर आउनु नहुने। सम्धिनीले पनि के ठान्नुभयो होला? घरमा झैँ झगडा भए पनि सहनु पो पर्छ बुहारी भएपछि। कि केही नराम्रो गरे तँलाई?
किन नबोलेको? ज्वाइँले के गर्नुभयो कि सम्धिनीले? ए लोजिना, के भएको थियो उसको घरमा?
खै मलाई त थाहै भएन।
किन नबोलेको? केही त बोल।
मलाई त्यो घरमा बस्नै मन छैन।
हेर न यसले बोलेको, त्यो घरमा बस्नु मन पर्दैन रे। बिहे गरेर गइसकेपछि तेरो मन परी हुन्छ कि क्या हो?
ला।
मेरो खुसीले बिहे गरेको हुँ र?
अझ मुखमुखै लाग्छस्? सम्धिनी र कुटुम्बको अगाडि दुई पैसाको इज्जत राखिनस्।
च्या बुखमा बुखे नुमा तोक्चा बाङ्खामे। नुमा लोजिनारको गाउरिन तेम सुब्रे।
सेवारो।
सेवारो। पाङमे गन्ना फेराङ युङे।
सेवारो।
सेवारो। ज्वाइँ।
हजुर आरामै।
घरमा सम्धिनीज्यूलाई ठिकै छ?
हजुर ठिकै छ। तिमीले घर छोडेर किन आएको? लोग्ने स्वास्नीमा कहिलेकाहीँ ठाकठुक त परिहाल्छ। तिमीले मेरो, मैले तिम्रो सानोतिनो होचो अर्घेलो सहन सक्नुपर्छ, नत्र कसरी जीवन चल्छ? खै म त बोल्न पनि जान्दिनँ। जे भयो भयो, म तिमीलाई लिन आएको। किन हाँसिस है छेउ घरे?
त्यसै हाँसेको हौ।
जोरी खोज्छस्?
किन खोज्नु हौ जोरी?
आइज मुला, लाक्पा परौँ।
नपर हौ, तिमी अलिक ठिक छैनौ, घर जाऊ।
तैँले त साँच्ची नै पो जोरी खोजिस् त हौ। जाँडले मातेको छ भनेर गिल्ला गर्छस्? तँलाई त म त्यसै पनि पछार्छु। पहिला पनि तँलाई पछारेको जस्तो नपछारेको होइन।
होइन हौ, घर जाऊ तिमी। कहाँ बुहारीको अगाडि तिमीसँग लाक्पा खेल्ने?
थुइया मुला, बरु पछार्छ भनेर डर लाग्यो भन्न।
साँच्चै पर्ने हो त।
भइगयो, हुँदैौ न दाइ।
तिमी चुप लाग, ल आइज मुला।
ल है, मैले पछारे।
यो कोठले अप्ठ्यारो गरेर मात्रै। लु अब फेरि पछारेर देखा त। तर होस गर्ने, तेरो टाउको फुट्ला। साँच्चै पछारिसौ छेउ गरे। ल हिँड माझघर फुपूकोमा जाँड खान। तैँले जितेकोमा म तँलाई जाँड खुवाउँछु। ए तिमीहरू घर जाऊ,
होइन जाउँ, मातेर टिल्ला छ, फेरि किन चाहियो जाँड? घरमा गएर खाए भइहाल्छ नि।
चुप लागेर घर जाऊ। अन्तरे अन्तरे
आमा, आमा उहाँलाई सम्झाउनु न, मान्दै मान्नुहुन्न।
कस्तो छोरो जन्माएछौ भनेको ठ्याप्पै सुन्ने होइन। लु हिँड त, अरू 10 पाती धान सुकाउनु बुझ्यो? कहाँ हिँड्न लागेको ए? बजार नजाँदा के हुन्छ तँलाई?
तयार हो गिरङ दाइ?
खै आमा, 2-3 हजार दिनु त।
त नगई नछोड्ने हो भने नि बुहारी पनि लिएर जा। सानो बुहारी पनि उसको दिदीसँग जाओस्। घरमा बस्दा बस्दा पट्यार लागिसक्यो होला। ल
अब कहाँ पुच्छर लिएर हिँड्नु नि,
अरू कुरो जान्दिन, अब मैले लिएर जा भनेपछि खुरुक्क लिएर जा।
छिटो तयार हौ त। ए केटा, यता आएर बस, तिमीहरूको भाउजूलाई पनि पर्खिनु पर्यो।
नुमा, ऊ त्यो मोतीको माला किन्दैन?
अहिले आउला नि,
अहिले नै किन्दैन?
पहिले डेरा बन्दोबस्त गरौँ अनि आउला।
यसलाई
ए ठुले नानी पनि बजार आउनु भएको?
म नआए पनि चतुरे मेला उठ्छ भन्ने ठान्नु भएको छ कि क्या हो भाउजू? ल यो झोला राखिदिनुहोस्, तिमीहरू बस यहाँ।
नेनेद्रे कोही कन्ना युक साब्रे।
भाउजू 3-4वटा तोङबा भिजाएर राखिदिनु है।
हुन्छ नि ठुले।
कहाँ हिँड्न लागेको?
किन चाहियो तिमीलाई? हामी एक चक्कर मेला घुमेर आउँछौँ।
ए लोजिना, भोक लाग्यो? रोटी खान्छस्? दिदी यहाँ तोङबा र रोटी दिनुहोस् त।
यिनीहरू त यहाँ पो रहेछ त।
तिमीहरू पनि बजार आएको?
अँ, हामीहरू पनि आएको नि, तँलाई खोज्दा खोज्दा बल्ल भेटेको।
ए सोल्टिनीहरू त यहाँ पो हुनुहुँदो रहेछ। बस है केटा हो।
पर सर।
यहाँ बस्दा बात त लाग्दैन होला नि।
आँट गर्नुभयो भने बात लागेर के हुन्छ र?
नचिनेको मान्छेसँग किन जिस्की बसेको होला?
राखे मेलामा त हाम्रो साथीलाई हिम्मत भए माग्न आउनु भन्नुहुन्थ्यो, यति चाँडै चिन्न छाड्नुभयो।
हिम्मत मात्रै गरेर कहाँ हुन्छ र सोल्टी, निधारमा पनि त लेखेर ल्याउनु पर्यो नि।
अझ पनि के बिग्रेको छ र? यहाँ सोल्टिनीले आँट गर्नुभयो भने म त जारी गर्न पनि तयार छु, भगाउन पनि राजी। कसो सोल्टिनी?
ए नुमा, भेनाको गाउँको केटाहरू र याङनामीहरू फौजदारी गर्न थाले त।
अनि तिमीहरूको भेना चाहिँ कहाँ छ त?
ऊ पनि केटाहरूसँगै छ।
कोही छैन, रोक्न लगाउ न।
ए नुमा कहाँ हिँडेको?
अरे के भयो रे?
ए नुमा, ए फर्के फर्के,
ए ए
हिँड केटा।
मर्दको छोरा होस् भने आइज साले, काट मलाई, डराएर भाग्छ सालेहरू। सालेलाई लु आइज तेरिमा गोरुहरू।
के जुडी लिएर मरेछु नि यस्तो, कहिले सुख नपाउने। यस्तोसँग बिहे भएको भन्दा त नभएको भए हुन्थ्यो।
हो नखरा नपार।
मनमाया, ए मनमाया।
हजुर।
छिटो गर, दिन गइसक्यो, ढिलो हुन्छ अहिले।
आए आमा।
यो थुम्से बोक। बाटोमा सानो बुहारीको ख्याल राख्नु है मनमाया। सानो बुहारी, लौ बाटोमा मिठाई किनी खानु ल।
थाप्न के भएको यो त?
अरे आफूभन्दा ठुलोले दिएको त थाप्नु पो पर्छ त लाठी। ल तँलाई राम्रोसँग जानु ल।
बस्नुहोस् है आमा।
हुन्छ। बुहारी जाऊ, माथिसम्म पुर्याएर आऊ चौतारोसम्म।
राम्ररी जानु है साली नानी।
ल तिमीहरू राम्ररी जाऊ है।
ल
ल लोजिना, बाटोमा राम्ररी जानु, उपद्रो नगर्नु नि।
त कहिले आउँछस्?
टुङ्गै छैन, समय मिलेछ भने आउला। बा आमालाई सुर्ता नगर्नु भन्नु, सबै राम्रै छ भन्नु। ल ढिलो हुन्छ, जा। लोजिना, लोजिना, बा आमालाई मलाई लिएर सुर्ता नगर्नु भन्नु। म जहाँ गए पनि जस्तो भए पनि राम्रै हुन्छु भन्नु है। बुझिस् होइन?
बुझेँ।
सुन त लोजिना, मायाको ख्याल गर्नु नि।
लोजिना र मनमाया नानी यता आएकै दिनदेखि नुमा भाउजू घरमा हुनुहुन्न।
मे उपत्र थेगो मे जोगुनी।
खै के भन्ने, भन्न पनि अप्ठ्यारो पो छ।
हे केसाङ से पातना
जारी गरेर जानुभयो भन्छन्।
मे हानुगो
रिकुटेसँग भन्ने हल्ला छ।
थेदाङ मागो गर्नु मागो।
बाबु, आमा,
के भो, किन अतालेको?
नुमा उसको घरमा छैन रे, रिकुटेसँग भाग्यो रे। संसार लिएर नुमाको घरबाट मान्छे आएको छ।
एकान्छा।
सेती आइज।
ए ज्वाइँ, ज्वाइँ साहब हुनुहुँदो रहेछ। लजिना गाडी ले। होइन ज्वाइँ साहब, यतै बसौँ न।
तपाईँको छोरीले छोडेर गइहाली, अब के को ज्वाइँ साप्ने?
छोरीले जे गरे पनि हामी त हजुरलाई ज्वाइँ नै ठान्छौँ नि। आदाङबासे यतै बसौँ न।
हामीहरू यहाँ हिसाब किताब मिलाउन आएको हौँ सम्धि साहब, बस्नलाई होइन।
होइन, सबै सरसल्लाह गरौँला नि, पहिले बसौँ त सही।
के कसर सल्लाह गर्ने? अरे चुपचाप जारी चाहिँ निकाल।
होइन के खेल्छौ तिमीहरूले?
चुप लाग्न कान्छा, कुरा नबिगार्न। ज्वाइँ साहब, तातो रिस नगरौँ। मैले पनि दाजुभाइ भद्र भलादमीहरूसँग सल्लाह गर्नै पर्छ। के मैले त्यसो गर्न पाउँदिनँ आदङबासे?
होइन, हामीले त्यसो त कहाँ भनेको छौँ र।
ए कान्छा, एकछिनभित्र आइज त। के को रमिता हेरिराखेको तिमीहरू?
जारी तिर्ने कुरा जारी गर्नेले जान्ने कुरा हो। हामीले खोज्न रिकोटे कहाँ पठाएकै हो, दुवै छैनन्। अब जारी गर्नेहरू नै नभई जारी तिर्ने पनि कसरी? के के भन्नुहुन्छ तुम्याङहरू?
पानी हिमाङ पापमा खोमेदान सुनौली रूपाउली केदाकपा ख्यानी केटाले गुइमु आखेन खर्च बोखे।
त्यति मात्र होइन, भाउजूले फेरि लुगाफाटो र गरगहना पनि लिएर गएको छ।
लुगा फाटो र गरगहना लिएर गयो कि गएन देखेको छैन।
के भन्न खोजेको? जारी नतिर्ने भए नतिर्ने भन्नुहोस्, हामीले पनि जानिया छ। तर तपाईँहरूको छोरी चेली तलमाथि भए हामीलाई नभन्नुहोस्।
छोड्नु चाहिँ हुँदैन है दाइ, यिनीहरूले पनि याद राखुन् न।
के हामीलाई धम्की दिएको?
धम्की भने धम्की सहित। अरे
ए, हाम्रो घर आँगनमा आएर हामीलाई धम्काउने? हाम्रो छोरी चेली कहाँ ल्याऊ? खुरुक्कै निकाल। तिमीहरूले बेचेर खायो कि मारेर फाल्यो? हाम्रो छोरी चेली तिमीहरूकै घर आँगनबाट हराएको। लु अब खुरुक्कै निकाल।
यो त साँच्चै जोरी खोज्ने कुरा गर्छ है। खै त डन्डले।
यस्तो रोल डन्डासँग डराइन्छ भन्ठाने कि क्या हो? के मान के खुम्लो के हो तुम्बी? जाटकाहरूलाई तारुमसिम हौ, भाटा थुत केटाहरू तारुमसिम हौ,
ए कान्छा, ए कान्छा, चुप लाग न।
किन चुप लाग्ने? हाम्रै गाउँठाउँमा आएर हाम्रै बेइज्जत गर्नेलाई त्यतिकै छाड्ने? सालेलाई ठोक्नुपर्छ। खेनी मन केही खुम्लो।
आफ्नो अधिकार माग्न पनि नपाउनु।
अधिकार माग्ने पनि तरिका हुन्छ।
चुप लाग भनेको सुन्दैनस्? कुरा नसुन्ने भने यहाँबाट गइहाल।
तिम्रै भलाइको लागि त भनेको नि। यस्तो होचो अर्काले सरेर म बस्न सक्दिनँ, बुझ्यौ? हे केटा, हेर, छोड्दे मलाई, छोड। खेनी मन के खुम्लो।
हेर्नुहोस्, बाटो त निकाल्नै पर्यो। सानो तिनो झै झगडामा कुलकुटुम्बेरी नै बन्द गर्नु पनि भएन। के आकेबे आदाङ बसे?
आदाङ बसे के बात तुम्बा बान नङ नुबे वा सन्तमान आके जोकबे।
मैले भनिहाले नि, जारी गर्नेहरूले जारी तिर्ने कुरा हो।
त्यो त होइन, हामीले नि भनेको छैन नि सम्धि साहब। जारी गर्नेले तिरे पनि हामीले तपाईँको हातबाट लिने हौँ। आखिरी सुनौली रूपली रीत त हामीले तपाईँलाई नै बुझाएका हौँ।
के गरौँ त दाजुभाइ हो?
मेन्दोङ ए मेनुनेन तङमलाम ओपिगी।
अब दाजुभाइहरू नै त्यसो भन्छौ भने मैले नाइ भन्ने कुरा आएन। के गर्ने, छोरीले गर्नु नगर्नु गरिहाली।
खानाको लागि तयारी हुनुहोस्।
कहिलेसम्म पर्खिने हौ दाइ? खै पैसा देला जस्तो चाहिँ छैन बुढाले।
नतिरी उसको सुखले।
किन चिन्ता गर्छस्? अरे चुपचापले खाँदै सुत त, हेरौँ कति दिनसम्म पाल्दो रहेछ। उमेर पुगे त यही सालीले सट्टामा लग्यो हुन्थ्यो कि भिनासँग बिहे गर्ने हो?
समारो इच्छा भए चाँडै बिदा पाए हुन्थ्यो सम्धि साहब। घरमा बित्तो बिग्रो के भइसक्यो।
हुन्छ नि आदङबासे, म कोसिस गर्दैछु।
बुढोले रित कस्ने बेलामा आँखा देखेन, अहिले चाख्यो साथी हो।
ए नुमाको आमा, जा त्यो घरबारीको कागज लिएर आइज त। यिनीहरूको कचकच सुन्नुभन्दा त घर खेत बन्दकी राखेर भए पनि तिरिदिनु जाति।
अब घरबार नै बन्दकी राखेर हामीले चाहिँ के खाने नि?
तिन खरिया लप्टने धिक्से लप्चार्ना।
त्यहाँ पनि पुगेर आइसके।
सक्लो भएको यही घरबारी हो, त्यही पनि बन्दकी राखेर साहुलाई बुझाउने कि आफूले खाने? खै दशा लागेपछि के के बिहोर्नु पर्ने पर्ने। यसको बन्दकीले त के पुग्ला र, फेरि सुनौली रूपौलीको दोब्बर तिर्नु पर्ने।
बनीबुतो गरौँला नि, बनीबुतो गरेकै हो क्यारे। अब के गर्ने?
पहिले यस्तो होला भनेर सोचिएन, समातेको रित मासिहालियो। यो घरबारी बन्दगी राख्दा र घरकै यताउता गर्दा तिर्न त पुग्ला नि।
र पनि पुग्दैन, घरमा त के छ र? 5 तोला सुन त नुमाको बिहेमै दिएको हो, लुम्बाको चाहिँ ज्वाइँलाई दिनु।
दाजुभाइले अलिअलि मद्दत गर्छौँ भनेको छ, पुगेन भने घरखेत राजीनामा भए पनि गर्नु पर्ला, तिर्नु त परिहाल्यो।
हौ म चिया खान्छु भन्छ।
चन्दोजी नुनसार त।
हा म चिया कहाँ बाल्छ हौ।
हाउ गार्बिजा वातिङ गर्न सन्दैन।
अब यो नुमाहरूलाई कहाँ खोज्ने, कहाँ भाँसिए भाँसिए। फेरि यो ज्वाइँको त कुनै भरोसा छैन, केही उपद्रो गर्यो भने जा लिएर आइज, आजै बिदा गरौँ।
सेवारो आदाङ बसे।
सेवारो आदङ बासे, मेरो छोरीले हजुरलाई दुःख दिए, त्यसको क्षतिपूर्ति यति मात्रै गर्न सके, यो मेरो तर्फबाट। साइला, त्यो कागजले त।
डम्बरे,
लिखितम याङरुपथुम पाँचथर जिल्ला थर्पु गाविस वार्ड नम्बर 8 निवासी श्री देनहाङको नाति क्याप्टन रनाहाङको छोरा वर्ष 28 को म गिरिहाङ लिम्बूले नागी निवासी अक्कलहाङको नाति सेनाङको छोरा वर्ष 55 को सन्तमान लिम्बूबाट मैले तिरेको सुनौली रुपौली रित बापत लागेको खर्च 10 तोलाको 20 तोला सुन र 15,000 रुपियाँको 30,000 रुपियाँ मेरी श्रीमती नुमाफुङ लिम्बूको जारी बापत बुझिलिएको साँचो हो। अगर।
बुढापाका साथीहरू हो, अब लागौँ। सेवारो।
सेवारो
सेवारो सेवारो
सेवारो
सेवारो
आदाङबासे, सेवारो।
सेरिरो।
दुःख सुख वामा भेले सन्ते मदेन्देन वयम जामु।
घरबारी उकास्न पनि सकिएन। ल बस है, हामी चाहिँ लाग्यो।
सेवारो सेवारो।
सेवारो।
सेवारो alanu rikpe gam o।
बाबु छिटो जानु रे, आमाले भन्नुभएको ढिलो भयो भने बास बस्न पुगिँदैन अरे।
लु जाउँ हिँड।
जिउधानै भाकेनी फुलपाती राखेनी देउरालीमै सुकाई आई पातैभरि माया। हिँड्दा हिँड्दै छुटाई आई बाटैभरि छाया। ए है धेरै छुटे मनका रहर बाटो बिसाउनीमा, पाइला भन्दा घुम्ती धेरै मेरो कहानीमा। धेरै छुटे मनका रहर बाटो बिसाउनीमा, पाइला भन्दा घुम्ती धेरै मेरो कहानीमा। घाम पानीले चुम्छ मलाई हावा सुमसुमाउँछ, पिरको पहाड बिसाउ भन्दै